दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। केपी ओली किन बालेनसँग डराउँदैछन्? ओलीले झापामा ट्रकका ट्रक पैसा लगेको भन्दै यस्तो आयो खबर। झापाबाट केपी ओली लखेटिने जिकिर, ओलीकै अगाडि बालेनको नारा गुन्जियो। केपी ओलीको गढमा बालेनको सचिवालय, झापाका जनताले के भन्छन् त? काङ्ग्रेसको बैठकले गर्यो 6 बुँदे निर्णय, के के भए त निर्णय? काठमाडौँमा एक महिनामा 141 जना हराए, साइबर ठगीमा मुद्दा। काङ्ग्रेसका नेता एवं पूर्व मन्त्री वीरेन्द्र कुमार कणौडिया एमालेमा प्रवेश, म्याग्दीमा उत्कृष्ट किसान पुरस्कृत। बाट निष्क्रिय रहेका र छाडेकालाई पुनः जोडिन काङ्ग्रेसले गर्यो आह्वान। सनासो प्रहार गरी श्रीमतीको हत्या, संविधान संरक्षणमा पूर्व राष्ट्रपति यादवको जोड। एमाले केन्द्रीय निर्वाचन कमिटी सदस्य पौडेलले छाडे पार्टी। गगन थापा सभापति भएपछि धनुषा काङ्ग्रेसमा खुसियाली। पक्षले भन्यो निर्वाचन आयोगको निर्णय लोकतन्त्रलाई दुर्घटनामा पार्ने षड्यन्त्र। सोनाम लोछारमा टुडीखेलमा देखियो यस्तो, पाल्पामा चुनावी चहल पहल बढ्दै। बारा क्षेत्र नम्बर 4 मा पूर्व आइजिपी सर्वेन्द्र खनालले थाले चुनावी अभियान। काङ्ग्रेस एमालेलाई कमजोर बनाउन प्रधानमन्त्रीको अन्तर्राष्ट्रिय शक्तिसँग मिलोमतो भएको नेकपा एमाले नेता सचिव महेश बस्नेतको आरोप। भावी सरकार पनि मिडियाकर्मीको प्रतिनिधित्व हुनुपर्छ, सञ्चार मन्त्रीको जिकिर। एमाले सचिवालयको बैठक च्यासलमा सुरु। सुदूरपश्चिमका अधिकांश जिल्लामा टुङ्ग्यायो नेकपाले उम्मेद्वार। भीम रावलदेखि बिनासम्म कहाँ कहाँबाट उठे त? रवि लामिछानेको मुद्दा कमजोर बनाउन खोजेको भन्दै युवा संघ सडकमा। एमाले सचिवालयको बैठक जारी, युवा संघद्वारा विरोध प्रदर्शन, रवि लामिछाने विरुद्ध नाराबाजी। भावी सरकारमा पनि मिडियाकर्मीको प्रतिनिधित्व हुनुपर्ने सञ्चार मन्त्री खरेलको भनाई। सुनिल शर्माले भने बहुमत सहित अब काङ्ग्रेसलाई स्वीकार्नुपर्छ, भावी सरकारमा पनि मिडियाकर्मीको प्रतिनिधित्व हुनुपर्ने जिक्र। र काङ्ग्रेसमा देउवा पक्षले कानुनी उपचार खोज्ने मुद्दा दायर गर्न खड्कालाई अख्तियारी। 2079 मा समानुपाती 1 नम्बरमा रहे पनि सांसद बन्न नपाएका अजम्बरलाई दिए प्रचण्डले प्रत्यक्ष टिकट। दर्शकबिन, अब भने पुरा समाचार। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग काठमाडौँका मेयर बालेन शाहको चुनावी प्रतिस्पर्धा गर्ने भएपछि झापा 5 को राजनीतिक सरगर्मी बढेको छ। यो क्षेत्रमा 2048 सालदेखि निर्वाचन लड्दै आएका छन्। 2064 साल बाहेक सधैँ जित्दै आएका ओलीले आफूलाई यही क्षेत्रमा सुरक्षित ठान्छन् र यसपटक पनि यही क्षेत्रबाट एकल सिफारिस भएका छन्। तर जेनजी आन्दोलनको बेला सत्ताको नेतृत्व गरिरहेका ओलीलाई हराएर भावी प्रधानमन्त्री बन्ने घोषणासहित बालेनले यही क्षेत्रबाट चुनाव लड्ने तयारी अगाडि बढाएका छन्। चुनावी गतिविधि बढाउन दमक 5 मा घर समेत भाडामा लिइसकेको छ। यही भाडाको घरबाट बालेनले दल रासपा कार्यकर्ताले गतिविधि थालेका छन्। कलाकार तथा निर्देशक निश्चल बस्नेत सहितको पंक्ति पनि दमक आइपुगेको जनाइएको छ। शुक्रबार रासपाका कार्यकर्ताहरू नयाँ सम्पर्क कार्यालयमा चुनावी रणनीति बनाउन व्यस्त छन्। करिब 5 किलोमिटर पश्चिम दक्षिणमा रहेको एमाले दमकको कार्यालयमा भने खण्डहर जस्तै थियो। जेनजी आन्दोलनको क्रममा भएको आगजनीले भवन डढेको र अझै मर्मत भएको छैन। भवनको भित्तामा धुवाको दाग बाहिरबाट प्रष्टै देखिएको छ। पार्टी कार्यालय मात्र होइन, नजिकै रहेको एमाले अध्यक्ष केपी शर्मा ओलीको निवासको अवस्था पनि उस्तै छ। ओली बस्ने घरको बाहिरी गेटमा ताला लागेको छ भने आगजनीले क्षति पुगेको संरचना जस्ताको तस्तै रहेको छ। छिमेकीका अनुसार आगजनीपछि सामान्य सरसफाई गरिए पनि पुनर्निर्माण भएको छैन। जलेको झ्याल ढोकाले आन्दोलनको कुरूप पक्षलाई देखाइरहेको छ, जुन आन्दोलन गर्न बालेनले जेनजी पुस्तालाई उस्काएको आरोप लागेको छ। पार्टी कार्यालय र अध्यक्षको घरमा ताला लागेपछि एमाले स्थानीय नेता कार्यकर्ता संगठनात्मक काममा बाहिर व्यस्त देखिन्छन्। एमाले दमक नगर अध्यक्ष राम पौडेल ओडा टोलको सांगठनिक गतिविधि भइरहेको बताउँछन्। पार्टी कार्यालयमा कोही पनि हुनुहुन्न, मिटिङ बैठक ओडा ओडामै चलिरहेको छ। अध्यक्ष पौडेलले भने पार्टी काममा छौँ। एमालेको गढ मानिने ठाउँमा पार्टी कार्यालय नै सुनसान हुँदा समर्थकहरू केही खिन्नता भने देखिएको छ। आगजनी पछि पार्टी कार्यालय नखुलेको एमाले समर्थक समेत रहेका स्थानीय धर्म भण्डारीले बताएका छन्। बालेनको सचिवालय चलाउन शुक्रबार कार्यालय उद्घाटन भएको घरको भित्तामा आधा कन्सल्टेन्सीको बोर्ड छ। रासपा नेताहरूका अनुसार कन्सल्टेन्सीले छाडेको कोठा भाडामा लिए पनि बोर्ड राख्न बाँकी नै छ। नयाँ कार्यालयमा नयाँ भेला भएका रासपाका नेता तथा कार्यकर्ता यसपटक झापा 5 मा परिवर्तनको बाढी आउने दावी गर्छन्। रासपा कमल गाउँपालिका सभापति केदार चापागाई प्रहरीले वरिष्ठ नेतालाई भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारेर झापा नपठाउनु झापाको लागि गौरवको विषय भएको बताउँछन्। अहिलेको माग युवा पुस्ता र रासपाको हो, एमालेको गढ किन रोज्नुभयो भन्ने प्रश्नमा उनले भने त्यसो भनिए पनि परिस्थिति बदलिएको छ। स्थानीय नेता खेम कार्की यसपटक उत्साह थपेको बताउँछन्। हिजो जनताले केपी ओलीलाई प्रधानमन्त्री बनाउन भोट दिएका थिए। उनले भने अब बालेनलाई प्रधानमन्त्री बनाउन विधिबाटै हटाउँछौँ। ओलीको पकड रहेको यो क्षेत्र नम्बरमा रासपाको सक्रियता र बालेनको आगमनले पुरानो दलका नेतालाई झस्काएको छ। विश्लेषक पूर्व पूर्व प्रधानाध्यापक मोहन भण्डारीले झापा 5मा यो पटक कडा प्रतिस्पर्धा हुने बताउँछन्। बालेन शाह किन आउँदैछन् भन्दा केपी शर्मा ओलीलाई हराउन, तर नयाँ ठाउँमा उनलाई सजिलो छैन। भण्डारी भन्छन्, झापा 5मा कडा प्रतिस्पर्धा हुनु, हारजित जसको भए पनि थोरै मतान्तरले हुने उनले बताएका छन्। बालेन शाह झापा क्षेत्र नम्बर 5 आउँदै गर्दा केपी शर्मा ओलीले आफ्नो सुरक्षाका लागि काङ्ग्रेस र राप्रपासँग सहकार्य गर्न सक्ने सम्भावना उनले देख्छन्। हिजो राप्रपासँग गठबन्धन भएको थियो। परम्परागत शक्तिलाई हराउन भन्दै नयाँ नयाँ भन्दै आउँदा पुराना दलहरू गठबन्धन हुन सक्छ। उनले भने जस्तो अवस्थामा भए पनि प्रतिस्पर्धा कडा हुने निश्चित छ। क्षेत्र नम्बर 5मा केपी शर्मा ओलीले गरेको काम स्थानीय भएका कारणले उनलाई केही फाइदा हुने उनको बुझाइ रहेको छ। नेपाली काङ्ग्रेसले निवर्तमान सभापति शेरबहादुर देउवाप्रति आभार व्यक्त गरेको छ। निर्वाचन आयोगबाट अधिकार पाएपछि आज बसेको केन्द्रीय कार्य समितिको बैठकले लामो समयसम्म पार्टीको नेतृत्व गरेकोमा देउवाप्रति आभार व्यक्त गरेको प्रवक्ता देवराज चालिसेले जानकारी दिनुभएको छ। त्यस्तै बैठकले पार्टी निष्क्रिय रहेको र विभिन्न कारणले पार्टी छाडेकाहरूलाई फर्कन आह्वान गरेको छ। यस्तै आउँदो फागुन 21 गतेको चुनावमा सक्रिय हुन पार्टी पंक्तिलाई अपिल गर्ने निर्णय गरेको प्रवक्ता चालिसेले बताउनुभयो। उहाँले निर्वाचन आयोगले काङ्ग्रेसको विधान र संविधान अनुसार नै आधिकारिकता प्रदान गरेकाले मुद्दा मामिलामा नलाग्न अर्को पक्षलाई आग्रह पनि गर्नुभयो। शेरबहादुर देउवा पक्षका नेताहरूले आज नै बैठक बसेर आयोगको निर्णय विरुद्ध सर्वोच्चमा जाने निर्णय गरेका थिए। त्यस्तै नेपाली काङ्ग्रेसले कुनै पनि किसिमको अप्राकृतिक र सत्ता केन्द्रित गठबन्धन नगर्ने निर्णय गरेको छ। शनिबार बसेको केन्द्रीय कार्य समितिको बैठकले कुनै पनि किसिमको चुनावी गठबन्धन नगर्ने र सधैँ मूल्य र सिद्धान्तमा अडिग रहने निर्णय गरेको प्रवक्ता देवराज चालिसेले जानकारी दिएका छन्। उनले भने कुनै अप्राकृतिक गठबन्धन र सत्ता केन्द्रित गठबन्धन हामीले गर्नेवाला छैनौँ भन्ने प्रतिबद्धता फेरि पनि हामीले गरेका छौँ। हामी सधैँ मूल्य र सिद्धान्तमा अडिग रहनेछौँ। संविधानको रक्षा गर्दै नवयुवाको आकांक्षाको प्रतिनिधित्व गर्दै जनताको अपेक्षा पूरा गर्ने दृढता पनि व्यक्त गर्ने निर्णय गरेका छौँ। उनले एकता र सद्भाव कायम राख्दै पार्टीलाई नयाँ उचाइमा पुर्याउन देशभरका नेता कार्यकर्तालाई अपिल गर्ने निर्णय भएको पनि जानकारी दिएका छन्। उनका अनुसार बैठकले देश र विदेशमा रहेका सबै काङ्ग्रेसजनहरूलाई फागुन 21 गतेको निर्वाचनमा सरिक हुन र सक्रियतापूर्वक लाग्न आह्वान गरेको छ। निवर्तमान सभापति शेरबहादुर देउवाले पार्टीलाई पुर्याएको योगदान उच्च मूल्याङ्कन गर्दै आभार व्यक्त गर्ने निर्णय समेत भएको बताइएको छ। उता नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठकले विभिन्न 6वटा निर्णय गरेको छ। नयाँ बानेश्वरको अपरन ब्याङ्केटमा बसेको केन्द्रीय कार्य समितिको बैठकपछि प्रवक्ता देवराज चालिसेले निर्णय सुनाएका छन्। बैठकले पार्टी निष्क्रिय रहेको र छोडेकाहरूलाई पार्टीमा फर्कन अपिल गर्ने निर्णय गरेको छ। यस्तै पूर्व सभापति शेरबहादुर देउवाले काङ्ग्रेसलाई लामो समयसम्म दिएको योगदानको कदर गर्दै उनलाई धन्यवाद दिने निर्णय पनि गरेको प्रवक्ता चालिसेले बताए। काङ्ग्रेस आगामी निर्वाचनमा गठबन्धन नगर्ने निर्णय गरेको छ। अब कुनै अप्राकृतिक गठबन्धन वा सत्ता केन्द्रित सम्झौतामा हामी गर्ने छैनौँ। फेरि पनि हामीले कमिटमेन्ट गरेका छौँ, सदैव मूल्य र सिद्धान्तमा अडिग रहनेछौँ, प्रवक्ता चालिसेले बताएका छन्। निर्वाचन आयोगले नेपाली काङ्ग्रेसलाई दोस्रो विशेष महाधिवेशन निर्णयहरूलाई संविधान र कानुनको पार्टी विधान अनुसार मान्यता दिई अद्यावधिक गरेको छ। यो सरकार यो कसैको जित हार होइन, यो विधान र लोकतन्त्रको विजय हो। यस ऐतिहासिक परिवर्तनमा साथ दिने हरेक सदस्य, शुभेच्छुक र सहयोगी प्रति हृदयदेखि केन्द्रीय समितिको यो बैठकले हार्दिक आभार गर्दछ। यो समय एकता, सद्भाव र सहकार्यको समय। देश विदेशमा रहेका सबै काङ्ग्रेसजन, सबै तहका समितिहरू र सबै मातृ तथा शुभेच्छुक संस्थाहरू, साथीहरूलाई नवीन ऊर्जा, अटुट विश्वास र पूर्ण एकताका साथ फागुन 21 को निर्वाचनमा सशक्त रूपमा सहभागी हुन आह्वान गरिन्छ। विभिन्न कारणले पार्टीबाट निष्क्रिय रहनुभएका, विभिन्न कारणले पार्टी छाड्नुभएका सबै साथीहरूलाई पार्टीमा पुनः जोडिन यो हार्दिक बैठकले आह्वान गर्दछ। यति बेला हामी निवर्तमान सभापति शेरबहादुर देउवा लगायतका नेताहरूले नेपाली काङ्ग्रेसको नेतृत्वमा रही लामो समयसम्म पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै हार्दिक धन्यवाद प्रकट गर्दछ। यो बैठकले स्वर्गीय नेताहरूको अभिभावकको भूमिका प्राप्त हुने विश्वास राख्दछ। नेपाली काङ्ग्रेस आम नेपाली नागरिकप्रति आफ्नो अटल प्रतिबद्धता पुनः दोहोर्याउन चाहन्छ। अब कुनै अप्राकृतिक गठबन्धन वा सत्ता केन्द्रित सम्झौता हुने छैन। हामी सदैव मूल्य र सिद्धान्तमा अडिग रहनेछौँ। संविधानको रक्षा गर्दै समृद्ध नेपालको नेतृत्व गर्छौँ। नवयुवाको आकांक्षा र जनताको अपेक्षालाई साकार पार्नेछौँ। यो नयाँ अध्याय हो, रूपान्तरको, एकताको, विजयको। सबैमा अनुरोध छ, समुन्नत नेपाल निर्माणको महाअभियानमा जोडिनुहोस्। थप स्नेह, विश्वास र साथ दिन सबैमा अनुरोध छ। यस्तो निर्णय गरिएको छ। उता नेपाली कम्युनिस्ट पार्टी नेकपाले सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लाका उम्मेद्वार टुङ्गो लगाएको छ। स्रोतका अनुसार कैलाली क्षेत्र नम्बर 3 र 4बाट विमान चौधरी र हरि चौधरी उत्सव नाम टुङ्गो लगाएको छ। कैलाली 1 र 2 5 नम्बर क्षेत्रको विषयमा अहिले छलफल जारी छ। कञ्चनपुर क्षेत्र नम्बर 1मा बिना मगर र 2 नम्बर क्षेत्रमा लालबहादुर खड्का, 3 नम्बर क्षेत्रमा मानबहादुर सुनारको नाम टुङ्गो लागेको छ। अछामको 1 नम्बर क्षेत्रबाट भीम रावल र क्षेत्र नम्बर 2बाट शरद सिंह भण्डारी उम्मेद्वार बन्ने भएका छन्। डडेलधुराबाट मानसिंह माल, दार्चुलाबाट लक्ष्मण दत्त जोशी उम्मेद्वार हुने भएका छन्। बझाङबाट।
मिनबहादुर कुँवर उम्मेद्वार बन्ने भएका छन्। बैतडीबाट परमानन्द भट्ट, डोटीमा त्रिलोचन भट्ट र बाजुरामा प्रकाश शाह पक्का भएको जनाइएको छ। नेकपा एमालेको भातृ युवा संगठन राष्ट्रिय युवा संघले शनिबार काठमाडौँमा विरोध प्रदर्शन गरेको। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेमाथि चलिरहेको मुद्दालाई कमजोर बनाउन खोजिएको आरोप लगाउँदै युवा संघले खबरदारी गरेको छ। युवा संघका केन्द्रीय कार्यालयबाट सुरु भएको विरोध प्रदर्शनमा सहभागीहरूले कानुनी शासनको पूर्ण पालना हुनुपर्ने माग गरेका छन्। उनीहरूले लामिछाने जोडिएको प्रकरणमा भइरहेको अनुसन्धान र अभियोजनलाई फितलो बनाउन र मुद्दा कमजोर पार्न कुनै पनि प्रकारको चलखेल हुन नहुने भन्दै सरोकारवाला निकायलाई सचेत गराएका छन्। यसैबीच युवा संघले दक्षिण अमेरिकी राष्ट्र भेनेजुएलाको आन्तरिक मामिलामा संयुक्त राज्य अमेरिकाले हस्तक्षेप गरेको भन्दै समेत विरोध जनाएको छ। एक सार्वभौम राष्ट्रको राजनीतिमा बाह्य शक्तिले हस्तक्षेप गर्न नहुने भन्दै प्रदर्शनकारीले अमेरिकी कदमको निन्दा गरेका छन्। शनिबार उक्त विरोध कार्यक्रममा युवा संघका केन्द्रीय नेता तथा कार्यकर्ताहरूको बाक्लो उपस्थिति रहेको छ। त्यस्तै नेपाली काङ्ग्रेसका नेता डाक्टर सुनिल शर्माले आगामी निर्वाचनमा काङ्ग्रेसले कसैसँग गठबन्धन नगर्ने, एक्लै प्रतिस्पर्धा गर्ने बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेता शर्माले काङ्ग्रेसले 165 निर्वाचन क्षेत्रमा एकल उम्मेदवारी दिने र बहुमत ल्याउने बताएका छन्। नेता शर्माले हालै सम्पन्न विशेष महाधिवेशन पार्टीभित्रको दमन र कार्यकर्ताको परिवर्तनको चाहना उपज भएको टिप्पणी गरेका छन्। विगत 5 वर्षमा संस्थापन पक्षभन्दा बाहिर रहेका नेता कार्यकर्तामाथि अन्याय भएको र टिकट वितरणमा चलखेल भएको कारणले विशेष महाधिवेशनको परिस्थिति बनेको उनको भनाइ रहेको छ। आम नागरिक र कार्यकर्ताले पार्टीमा परिवर्तन चाहेका थिए, त्यो महाधिवेशन यसैको परिणाम हो। शर्माले भने निर्वाचन आयोगले समेत वैधानिकता दिइसकेको अवस्थामा अब यसलाई स्वीकार गरेर अगाडि बढ्नुको विकल्प छैन। उनले लोकतन्त्रमा प्रतिस्पर्धा गुट स्वाभाविक हुने भन्दै विधि र विधानभित्र रहेर गरेको प्रतिस्पर्धालाई सबैले सहज रूपमा लिनुपर्ने बताएका छन्। नेता वीरेन्द्र कनोडिया एमाले प्रवेश गरेका। आज एमाले मुख्यालय च्यासल केपी शर्मा ओलीसँग भेटीका खादामा लगाएर उनी एमाले प्रवेश गरेका हुन्। उनी कपिलवस्तुको क्षेत्र नम्बर 3 मा आगामी निर्वाचनका लागि एकल नाम सिफारिस भएका नेता हुन्। उनले काङ्ग्रेस विशेष महाधिवेशनको पक्षमा दिएको आफ्नो हस्ताक्षर फिर्ता लिएको घोषणा गरेका थिए। कनोडियाले पार्टीभित्र दुई समूहबीच बढिरहेको विवादले पार्टी फुट्ने सम्भावना देखेपछि हस्ताक्षर फिर्ता लिएको बताएका थिए। उनी लामो समयदेखि काङ्ग्रेसमा आबद्ध रहेका हुन्। यसअघि लुम्बिनी प्रदेश काङ्ग्रेस संसदीय दलको नेता समेत रहिसकेका उनी प्रदेश नम्बर 5 मा नेपाली काङ्ग्रेस संसदीय दलको नेता समेत थिए। कनोडिया यसअघि 2056मा प्रतिनिधि सभाको सदस्य थिए। त्यति बेला राज्य मन्त्री।